आदरणीय साथीहरू, राम्रै चलिरहेको थियो महजोडीको आफ्नो धन्दा, आफ्नो कलाकर्मिता र आफ्नो क्रिएटिभिटी सिर्जना राम्रै चलिरहेको थियो। अब अहिले सिर्जनाको उत्तरार्धमा, जीवनको उत्तरार्धमा पनि उनीहरू आफ्नो देशको निम्ति भनेर सिर्जनात्मक काममा लागिरहेका थिए। कलाकारिताको हामी सम्मान गर्छौँ, गरेकै हौँ र हामी अत्यन्तै ठुलो फ्यान पनि हौँ महजोडीको, मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यको। तर यो बिचमा उनीहरूले पैसाको निम्ति आइएनजिओबाट नेपालमा नास्तिकता फैलाउनको निम्ति पैसा खाएको देखियो। पैसा खाएको रिपोर्टहरू अहिले युएसएआइडीको वेबसाइटबाट बाहिर भटाभट बाहिर आइरहेको छ। साथीहरू, यो अत्यन्तै दुर्भाग्य छ, दुर्भाग्यपूर्ण छ। युएसएआइडीले नेपालमा नास्तिकता फैलाउनको लागि लाखौँ डलर खर्च गरेको बारे अमेरिकाबाटै रिपब्लिकन सांसदहरूले बोलिसकेपछि यसको खोजी सोच, सत्य तथ्य अनुसन्धान यसमा चाहिँ धेरै गहिरो गरी लाग्यो, हामी पनि लाग्यौँ र यसमा 2 वर्षमा महजोडीले युएसएआइडीबाट झन्डै 1 करोड बढी पैसा लिएका रिपोर्ट अहिले हामीले देखिरहेको छौँ। म यहाँ हाल्छु, जति सक्दो धेरै यो भिडियो सेयर गरिदिनु होला आदरणीय साथीहरू, किनकि यो देशसँग गद्दारी गरेर, यो देशको मौलिकता र परम्परासँग गद्दारी गरेर कसैले पनि पैसा कमाउँछ र घरमा चुलो बाल्ने काम गर्छ भने त्यो चुलो बाल्न सक्ने मान्छेलाई बरु हामी चन्दा उठाएर पैसा खुवाउँछौँ, पैसा दिन्छौँ, पाल्छौँ, तर यो मौलिकता विरोधी, परम्परा र संस्कृति विरोधी धन्दा गर्न हामी दिँदैनौँ, हामी सहँदैनौँ। यहाँ देखिएको छ एन्टिना फाउन्डेसन नेपालले लिएको छ 5,86,280 डलर। इलेक्सन कमिसनलाई पनि, नेपालको इलेक्सन कमिसन भनेको यो राष्ट्रिय निर्वाचन आयोग हो, यसलाई पनि चाहिँ ग्रान्ट दिएको छ 10 पटक गरेर 5,44,086 डलर दिएको छ। नेपाल आया भन्ने एउटा संस्थालाई पनि यसले 7 पटक दिएको छ 5,72,639। म सञ्चारलाई पनि दिएको छ यसले 5,00,600 रुपियाँ दिएको छ। कम्युनिकेसन कर्नर भन्ने एउटा मिडिया छ, त्यसलाई पनि यसले चाहिँ 7 पटक गरेर 2,73,697 पैसा दिएको छ। र National Monitoring Committee on the Code of Conduct of the Ceasefire भन्ने छ, त्यसलाई पनि यसले पैसा दिएको छ 48,413 रुपियाँ, युएसएआइडी 13 रुपियाँ होइन कि 13 डलर दिएको छ। इक्वल एक्सेस भन्ने संस्थालाई 6 पटक गरेर 1,30,367 डलर दिएको छ। डेमोक्रेसी एन्ड इलेक्सन एलायन्स भनेर चाहिँ 1,15,482 डलर दिएको छ। बिएफएमलाई पनि दिएको छ 41,000 चान्चुन डलर दिएको छ। फ्रिडम फोरमको नाममा पनि 85,606 रुपियाँ चाहिँ डलर चाहिँ युएसएआइडीले नेपालमा नास्तिकता फैलाउन भन्दै पैसा दिएको छ। नास्तिकता फैलाउन भन्दै झन्डै 5 करोड पैसा चाहिँ बाँडेको कुरा रिपब्लिकनहरूले बोलेका छन्। यो रिपब्लिकनहरूको पैसा अमेरिकनहरूको नेपालमा नास्तिकता फैलाउने भनेको घुमैफिरै इसाई फैलाउने भन्न खोजेको हो। इसाई फैलाउने काममा मदन कृष्ण र हरिवंशले एकचोटि टेलिश्रृङ्खला पण्डित बनेर, हरिवंश पण्डित बनेर मदन कृष्ण चाहिँ जजमान पण्डितको एउटा भन्छौँ जजमान पूजा गर्ने एउटा भयो, क्रिया गर्ने एउटा भयो, त्यस्तो गरेर एउटा जुन नाट्य श्रृङ्खला यिनीहरूले देखाएका थिए त्यसमा श्राद्ध गर्ने सम्बन्धी सम्पूर्ण अफवाह र भ्रम फैलाइएको थियो, जसको कारणले गर्दा आस्तिकता फैलाउने भनेर प्रमाणित भएको थियो। त्यति बेला पनि यसको चाहिँ चर्को विरोध भएको थियो। अहिले पनि तपाईँको चाहिँ त्यो कार्यक्रम नै यिनीहरूले युएसएआइडीबाट पैसा लिएर सञ्चालन गरेको भन्ने कुरा प्रमाणित भएको छ। आदरणीय साथीहरू, नेपालमा नेपाल विरोधी भावनालाई फैलाएर, नेपालको चाहिँ आस्थालाई फैलाएर, नेपालमा अघोषित रूपमा नेपालको कानुन, नेपालको नियम, नेपालको चाहिँ संविधान हो, नेपालको गीता, वेदहरू, तर त्यसलाई चाहिँ चलाउने काम, त्यसलाई बिगार्ने काम, त्यसलाई होच्याउने काम जुन यिनीहरूले युएसएआइडीको पैसा खाएर गरेका थिए, यसको जतिसुकै घोर निन्दा गरे पनि, यसको खेद प्रकट गरे पनि त्यो पुरा हुने छैन, पुरा हुन सक्दैन, किनकि समाजमाथिको विकृतिलाई यिनीहरूले साथ दिएको यो हामीले सोच्न पनि नसकेको कुरा हो। जुन तरिकाले यिनीहरूले चाहिँ समाज विरोधी, समाजको भावना विरोधी र संस्कृति विरोधी, परम्परा विरोधी जुन नाट्य श्रृङ्खला देखाए र त्यो नाट्य श्रृङ्खलामा आफ्नो चाहिँ देश हितभन्दा पनि यिनीहरूले चाहिँ विदेशीको हित सोचेर, विदेशीको हुन्डीको निम्ति, विदेशीको डलरको निम्ति जुन तरिकाले आस्तिकता नास्तिकता फैलाउने काम गरे, त्यसको निम्ति हामी गम्भीर खेद प्रकट गर्न चाहन्छौँ। र जति सक्दो यो भिडियो मदन कृष्ण र हरिवंशको चाहिँ मोबाइलमा पनि पुग्ने गरी र सम्पूर्ण 3 करोड नेपाली देश विदेशमा रहनुभएका नेपालीको मोबाइलमा पुग्ने गरी यो भिडियो चाहिँ सेयर गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
जय सनातन।